दिदी कहाँबाट आउनुभयो प्याजका बिरुवा लिन?
पूर्ण गामबाट हो बाबु।
है?
हजुर।
अरे पहिले पनि लानुहुन्थ्यो नि होइन?
पहिले पहिला लाने लाउने अरे थियो।
हजुर।
अहिले अन्त खोज्दा पाइएन, अनि यहाँ सोध्दै सोध्दै आएको बाबु।
यहाँ भइरहेको छैन। अब लगभग 1 किलो प्याजको बिउ मैले जमाएको छु।
हजुर।
अब लगभग यत्रा भइसक्यो यी होइन?
हजुर।
अब हजुर टाढाबाट आउनुभएको छ, अझ 1-2 दिन त कुर्ने हो कि अब भयो भने त यत्तिको भएपछि रोप्न मिल्छ के?
हजुर।
होइन?
हजुर।
र अरूलाई पनि पठाइदिनु होला।
ए ल हस्।
अनि प्याज कसरी लाउनुहुन्छ हजुरहरू लाउँदा?
यसरी खन्ने, समूह बनाउने।
मल हाल्नुहुन्छ?
मल राख्ने, खन्ने, समूह बनाउने। अनि यसरी रोप्ने र पछि पानी छर्काउने हो। समूह बनाउने र अनि कोदो रोप्दा रोप्छु।
ए प्याज कत्रा बनाउनुहुन्छ हजुरले?
प्याज हुन्छन् त्यसरी फालिहाल्ने जस्ता पनि हुँदैनन्। प्याज राम्रै हुन्छन्, देख्दाखेरि निकै रहर लाउने हुन्छ।
रहर लाउनुहुन्छ, ठुल्ठुलै बनाउनुहुन्छ। लसुन नि रोप्नुहुन्छ?
लसुन नि रोपेको छु।
ए
रोपेको छु अलिअलि।
र हजुरको नाम के अरे दिदी?
पूर्ण गाम टिका हो।
ए टिका दिदी होइन? हजुरकोमा एकचोटि गइयो क्या हामी नि।
हजुर।
यसरी हिँड्दै हिँड्दै जाँदाखेरि र एकदम खुसी लाग्यो, त्यो टाढाबाट आउनुभएछ।
हो त नि।
बिरुवा पनि अलिकति थप्दिएछु।
हजुर।
र राम्रोसित लाउनु होला। अब काउली बन्दा चाहिँ बुढो काउलीहरू 10-15 दिनमा हुन्छन्।
हजुर।
राम्रो खालको हाइब्रिड बिउ हो।
त्यो त जाँदाखेरि पस्नु होला न,
यो पनि कार्डिनल हो प्याज।
देखिन्छ कि
यो प्याज एक वर्ष कुदेन के होइन, एक वर्षसम्म राखे पनि पछि कुदेन होइन। अनि ठुल्ठुलो गाना हुने खालको, झ्याप्पा नफुल्ने खालको हो के।
हजुर।
कार्डिनल हो।
हस्।
ल र राम्रोसँग लगेर लाउनु है।
हस्।
हस्, हुन्छ दिदी, टाढाबाट आउनुकोमा एकदम धन्यवाद छ है हजुरलाई।
हो त नि।